नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गर्नेछौं। यो कार्यक्रमलाई तपाई 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। विश्वभरि नै फैलिएको कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरिसकेको छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। यो भाइरसको संक्रमणबाट 2076 साल माघ 22 गते चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। यो भाइरस चीनको वुहान प्रान्तमा पहिलो पल्ट मानिसमा सरेको थियो। हाल यसको प्रकोप विश्वभरि फैलिसकेको र यसले विश्वभरिका हजारौं मानिसको ज्यान लिइसकेको छ। यही रोग लागेका मानिसहरू फेरि पूर्ण रूपमा निको भएका पनि छन्। नुवाकोटमा भने यो भाइरसको संक्रमितहरू अहिलेसम्म छैनन्। नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा हामी कार्यक्रमलाई केन्द्रित गर्नेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिहरूसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापा। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
शिवपुरी गाउँपालिकाको अहिलेको अवस्था कस्तो छ? संक्रमण फैलन नदिनलाई के गरिराख्नु भएको छ?
शिवपुरीमा पनि यो सङ्कटबाट मुक्ति हुने कुरै भएन। त्यसैले शिवपुरीको सम्पूर्ण अब हामी जनप्रतिनिधिहरूको र अरू कर्मचारी सबैको एउटै मात्रै प्रमुख लक्ष्य चाहिँ के छ र के उद्देश्य लिएर अघि बढिरहेका छौँ भने कसरी यो महामारीबाट हाम्रा जनताहरूलाई सुरक्षित गर्न सकिन्छ, कसरी यसलाई जोगाउन सकिन्छ र यसबाट कसरी यसलाई चाहिँ नि प्रभावकारी ढङ्गबाट चाहिँ नि यसबाट मुक्ति दिलाउन सकिन्छ भन्ने अभियानमै हामी जुटिरहेका छौँ।
हजुर
र यसका लागि हामीले सुरुदेखि नै हाम्रा तीनटा नाकाहरूमा हेल्थ डेस्कहरू सञ्चालन अहिले पनि गरिरहेका छौँ र क्वारेन्टाइन सेन्टर हामीले 3 ठाउँमा आइडेन्टिफाई गरेर अहिले चाहिँ हामीले शिवपुरी गाउँपालिकाको नवनिर्मित भवनमा 11 बेड तयार गरेर राखेका छौँ र अब 30 बेड चाहिँ हामीले अलरेडी त्यहाँ डम्प गरेका छौँ र त्यसलाई अब त्यहाँको आवश्यकता अनुसार त्यसलाई विस्तार गर्ने, जसमा चाहिँ हाम्रो चाहिँ नि अर्को सेन्टर चाहिँ नि वडा नम्बर 1 को चाहिँ नि भूमिदेवी मावि तलाखुमा र अर्को चाहिँ वडा नम्बर 6 को कालिका मावि गुर्जेमा हामीले आइडेन्टिफाई गरेका छौँ।
हजुर,
र यसरी
यो तपाईँहरूले तयार गर्नुभएको क्वारेन्टाइनमा त नागरिकहरू बसेको छैन नि है?
अहिले बसेको छैनन्। अब हामीले त्यस्तो समस्या पर्दा त्यहाँ बस्न आवश्यक हुनेहरूका लागि सबै चाहिँ नि हाम्रा जनताहरूलाई, हाम्रो वडाका वडा प्रतिनिधिहरू, हाम्रा स्वास्थ्यका चाहिँ नि कर्मचारी साथीहरू मार्फत त्यो भनिरहेका छौँ। र जति अहिले आइरहेका मान्छेहरू जति चाहिँ नि केही अलिकति अब बाहिरबाट आएका यस्ता मान्छेहरू चाहिँ हाम्रो सम्पर्कमा रहेर हाम्रो स्वास्थ्य टोली, हाम्रा कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू गएर घरमै काउन्सिलिङ गरेर हामी यहीँ बस्छु, सम्पर्कमा रहन्छु, हामी कहीँ दायाँ बायाँ गर्दिनँ भन्ने किसिमका चाहिँ कुराहरू भएको कारणले होम क्वारेन्टाइनमा यसरी हुनुहुन्छ र उहाँहरू नियमित अहिले हाम्रो खासै चाहिँ नि उ गरे हाम्रो 22-23 जना छन्।
हजुर, कतिजना हुनुहुन्छ होम क्वारेन्टाइनमा? उहाँहरू ठिकठाक हुनुहुन्छ?
अहिलेसम्मको परिस्थितिहरू ठिकठाक छ, त्यस्तो थप समस्या केही आएको भएको केही नोटिसमा चाहिँ अहिलेसम्म छैन।
तपाईँको गाउँपालिकाबाट एकजना बिरामीलाई चाहिँ काठमाडौँ नै पठाइएको थियो आइसोलेसनमा राख्नको लागि, उहाँको पनि रिपोर्ट चाहिँ नेगेटिभ आयो। उहाँ चाहिँ अहिले हस्पिटलबाट निस्किसक्नु भयो कि के छ, तपाईँसँग जानकारी छ?
हो, ठिक भन्नुभयो। उहाँलाई एकदम यस्तो गाह्रो भयो, अब सबै रूपले उहाँ बाहिरबाट आउनुभएको यो समस्या छ, यो भयो, सबै चाहिँ स्थानीय जनता लगायत जनप्रतिनिधि साथीहरूको भयो। बिरामी भनौँ कि आशंकित व्यक्तिलाई हस्पिटलसम्म लैजानको लागि विद्युत लैजान अथवा काठमाडौँ ल्याउनलाई गाडी कहीँ पाइएन, कस्तो गाह्रो भयो, कसैले पनि मानेनन्। त्यस्तो बेलामा हामीले विद्युतबाट सिडिओ साहब र स्वास्थ्य शाखासँग समन्वय गरेर अनि त्यहाँबाट चाहिँ हायरमा चाहिँ नि अब कोरोना मैत्री चाहिँ नि एम्बुलेन्स ल्याएर ल्याउनु पर्यो, हो गरेर ल्याउनु पर्यो, जसले गर्दा उहाँलाई ल्याइयो र उहाँको नेगेटिभ पनि आयो र उहाँ अहिले फर्केर घर गएर आफ्नो परिवारसँगै हुनुहुन्छ।
पार्टेसन गरिएको एम्बुलेन्स। हजुर।
र अहिले चाहिँ हामीले त्योबाट लेसन गरेर हाम्रो भएको जुन एम्बुलेन्स छ त्यसलाई पनि चाहिँ अहिले कोरोना मैत्री बनाइसकेका छौँ र हामीले अलरेडी बनाएर त्यो पार्टिसन गरेर लगिसकेका छौँ। यस्तो परिस्थिति छ।
यतिखेर शिवपुरी गाउँपालिका सुरक्षित छ, यहाँले गर्नुपर्ने तयारीहरू सबै गरिराख्नु भएको छ।
एकदम अब हाम्रो भएको साधन स्रोत हाम्रो आफ्नो किसिमको जो अहिले विवेकले जो प्रचार प्रसारदेखि लिएर अब अलिकति अहिले एउटा खुसीको कुरो के छ भने सुरु सुरुमा त यता बाहिरबाट गएका, काठमाडौँबाट गएका सबै जनताहरू सबै चाहिँ के भयो भने एउटा दसैँ आए जस्तो रूपमा ग्यादरिङ हुने, खसी काट्ने, राँगा काट्ने, भइ मासु यस्तो चाहिँ नि बस्ने, तास खेल्ने, रक्सी खाने यस्तो कामहरू पनि भएको कुराहरू आयो, जसले गर्दा हामीले पुरै रूपमा दुई तिनवटा गाडीहरू चाहिँ भाडामा लिएर हाम्रो वडा अध्यक्ष साथीहरू, सुरक्षाकर्मीहरू, स्वास्थ्यका साथीहरू सबै लगाएर पेट्रोलिङ, गस्ती, प्रचार प्रसार गर्दै उहाँहरूलाई अलिकति अप्रत्यक्ष रूपमा यो गर्न हुँदैन भन्ने किसिमको चाहिँ नि सबक सहित दिँदै गऱ्यौँ र त्यसपछि सबैमा त्यो चेतना अझ बढेर अहिले चाहिँ काहीँ केही नयाँ कुराहरू, केही मान्छेहरू केही आयो भने पनि अब ल है हाम्रो यस्तो भइरहेछ, यसले हामीलाई समस्या पर्ने भयो, ल अब उसलाई चाहिँ नि एउटा व्यवस्थापन गर्नु पर्यो भन्ने किसिमको चाहिँ नि भन्न थाल्नु भएको छ, जसले गर्दा एउटा अहिले असल पक्ष चाहिँ त्यो चाहिँ समाजमा पनि हाम्रो उसमा पनि त्यो विकास भइरहेको चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापा। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेशबहादुर वस्ती। तारकेश्वर गाउँपालिकामा हिजो मात्रै दुईजना विदेशबाट आउनुभएकाहरू अहिले सरकारी क्वारेन्टाइनमा गएर बस्नु भएको छ। यो पछिल्लो विवरण, यो अपडेट सहितको कुराकानी गर्ने प्रयास म गर्नेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अहिले कहाँ हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ,
अहिले म यो सरस्वती आधारभूत विद्यालय नेवारपानी तारकेश्वर वार्ड नम्बर 4 मा जहाँ हामीले क्वारेन्टाइन निर्माण गरेका थियौँ, त्यो क्वारेन्टाइनमा हामीले दुईजना बिरामी राखेका छौँ। उहाँको वस्तुस्थिति बुझ्नको निम्ति म दाङसिङबाट अहिले भर्खर यहीँ स्वास्थ्यकर्मी साथीहरूसँग छलफल गरिरहेको छु।
के छ त उहाँहरूको स्वास्थ्य अवस्था?
सबै स्वास्थ्य अवस्था एकदम नर्मल छ। उहाँहरूलाई हामीले गाउँपालिकाले बिहान बेलुका खानापिनादेखि लिएर गएर सरसफाइका कुराहरू गरेका छौँ। उहाँहरूको स्वास्थ्य सन्तोषजनक छ। उहाँहरूको त्यस्तो कुनै ज्वरो फेभरहरू केही देखिएको छैन। म यही नै के कसो छ भनेर म अहिले बुझिरहेको छु। म सँगसँगै अहिले स्वास्थ्य इन्चार्ज पनि हुनुहुन्छ, उहाँले मलाई सबै जानकारी दिनुभयो। त्यो अनुसारले हाम्रो अहिले बिरामीको अवस्था नर्मल छ।
उहाँहरू चाहिँ आफै क्वारेन्टाइनमा आएर बस्नुभयो कि तपाईँहरूले लानुभयो?
हामीले यो क्वारेन्टाइन ल्याउनको निम्ति उहाँ हामीले धेरै गाउँपालिकाको सबै जनतालाई आह्वान गरेका थियौँ। उहाँहरू धेरै जनता उहाँ विदेशबाट आउनुभएका हाम्रा युवा साथीहरू हामी घरमै होम क्वारेन्टाइनमै बस्छौँ र त राज्यलाई सहयोग गर्छौँ भन्नुभएको थियो। तर उहाँ दुईजनाले चाहिँ हामीसँग घरमा अलिकता बस्ने अलि असुविधा भयो, हामी बस्न पाए हुन्थ्यो भन्ने कुरा भइसकेपछि हामीले स्वास्थ्यकर्मी खटाएर उहाँहरूलाई लिएर आएर हाम्रो गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा उहाँहरूलाई सुरक्षित साथ राखिएको छ।
कोरोना भाइरस नियन्त्रणका लागि हिजो मात्रै पनि तपाईँहरूको चाहिँ कार्यपालिकाको बैठक सम्पन्न भएको छ क्यारे, त्यो बैठकले के के निर्णय गरेको छ भनिदिनुहोस् न।
कार्यपालिकाको हाम्रो आपतकालीन बैठकले हिजो बैठक बस्यौँ। त्यसको लागि हामीले स्थानीय विपद कोष भन्ने खडा गरेका छौँ। त्यसमा हामीले सबै तारकेश्वरवासी, उद्योगपति, व्यापारी, बुद्धिजीवी, शिक्षक सबैसँग हामीले त्यो कोषमा कसैले सहयोग गर्नुहुन्छ भनेदेखि त्यो कोष मार्फत सहयोग गर्न आग्रह गरेका छौँ। र हामीले हरेक जुनसुकै चिजहरू पनि हाम्रो यो गाउँवासीलाई दिनु परेमा हामी एकद्वार प्रणालीबाट बाँड्ने, त्यसले गर्दाखेरि जो पीडितहरूको लागि जो अलिकता त्यस्ता लक्षित वर्ग हुन्छन् तिनीहरूलाई दोहोरोपन हुँदैन भन्ने कुराहरूलाई निर्णय गरेका छौँ। र अनि प्रत्येक वडाबाट यो विपन्न, अति विपन्न जो सङ्घीय सरकार, प्रदेश सरकारले पनि भन्दै आइरहेका कुराहरू हामी गाउँपालिकाले पनि त्यस्ता परिवारहरूको डाटा कलेक्सनमा हाम्रा वडा अध्यक्षजीहरू लाग्नुभएको छ। त्यो लाग्ने निर्णय गरेका छौँ। सायद अब हामी एक दुई दिनमा त्यो डाटा वडाबाट आइसकेपछि हाम्रो गाउँपालिकाले फेरि एउटा निर्णय गरेर राहतका प्याकेजहरू वितरण गर्ने प्रक्रियामा छौँ हामी।
हजुर, चैत 23 गतेको सबैभन्दा पछिल्लो विवरण स्वास्थ्य कार्यालयले हामीलाई अहिले भर्खर मेल गरेको विवरण अनुसार के छ भने 15 जनाको स्वास्थ्य परीक्षण भएको छ तारकेश्वर गाउँपालिकामा। त्यसैगरी 19वटा चाहिँ क्वारेन्टाइन तयार गर्नु भएको रहेछ तपाईँको गाउँपालिकाले। 2 जना अहिले गाउँपालिकाकै क्वारेन्टाइनमा हुनुहुँदो रहेछ भने होम क्वारेन्टाइनमा भनेको घरको आफ्नै घरको एकान्तवासमा 152 जना रहेछन्। यो 2 जनाको त अहिले तपाईँले अनुगमन गरिराख्नु भएको छ, अवस्था के छ बुझ्दै हुनुहुन्छ, त्यहीँ अहिले ठ्याक्कै त्यही ठाउँमा हुनुहुन्छ तपाईँ। बाँकी रहेको यो 152 जनाको अवस्था कस्तो छ बुझ्नु भएको छ?
मैले बुझेको छु 52 जनाको 152 जनाको अवस्था अझै 152 जना भन्दा पनि अलि बढी होला। हामीसँग करिब करिब 155 60को हाराहारीमा हुनुहुन्थ्यो। म अहिले प्रत्येक वडा वडामा गइरहेको छु। हामीले हाम्रा वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, स्वास्थ्यकर्मी साथीहरूले उहाँहरूलाई एलाउन्स गरिरहनु भएको छ, होम क्वारेन्टाइनमा बस्नको निम्ति आग्रह गरिरहनु भएको छ। उहाँहरूले अहिले चाहिँ एकदम पूर्ण रूपमा पालना गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति सन्तोषजनक छ। उहाँहरूलाई हामीले भनेका छौँ, तपाईँहरूमा कुनै त्यस्तो फिभर देखियो, ज्वरो आउने देखियो, कुनै लक्षण सिम्टम देखियो भने तत्काल हामीसँग सम्पर्क गर्नु भनेर हामीले नम्बरहरू दिएका छौँ। साथीहरू सबै स्वास्थ्यकर्मीहरू खटाएका छौँ। त्यही आधारले गर्दाखेरि उहाँहरू एकदम अहिलेसम्म चाहिँ स्वस्थ हुनुहुन्छ भन्ने कुराहरू मैले रिपोर्ट पाएको छु।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू, उपस्थित कुराहरू, मेरो तारकेश्वर गाउँपालिकाका यी स्वास्थ्य कुराहरू भन्ने मौका दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेशबहादुर ओस्ती। उहाँको गाउँपालिकामा हिजो मात्रै 2 जना विदेशबाट आएका नागरिकहरू सरकारी क्वारेन्टाइनमा गएर बसेका छन् र उहाँले दिनुभएको जानकारी अनुसार पछिल्लो स्वास्थ्य अवस्था सामान्य रहेको छ। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर ब्रेक, हामी केही बेरपछि फेरि आउनेछौँ। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरवी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारहरूले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा केन्द्रित हुनेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं अर्का व्यक्तिसँग गरिएको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुर्यगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञश्वर पाण्डे। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद। हजुर,
कोरोना भाइरस नियन्त्रण र संक्रमण फैलन नदिनको लागि तपाईँको गाउँपालिकाले गरिरहेको प्रयासहरू के हो?
हामीले हाम्रो गाउँपालिका सुर्यगढी गाउँपालिकामा सुरुका दिनदेखि नै यो सङ्क्रमण रोकथामका सन्दर्भमा हामीले विभिन्न किसिमका प्रयासहरू गर्दै आइरहेका छौँ। यस सन्दर्भमा हामीले सुरुमा बसेको गाउँ कार्यपालिकाको बैठकले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने अनि आफ्ना नागरिकहरूलाई सहज सरल रूपमा स्वास्थ्य सेवा प्रदान गर्नको लागि यहाँ रहेका स्वास्थ्य चौकीहरूमा कर्मचारीहरूको लाई हाई अलर्टमा राख्ने, एम्बुलेन्स सेवा सहितको व्यवस्था गर्ने, गाउँपालिकामा तैनाती अवस्थामा राख्ने, त्यसै गरी बजार क्षेत्र अनि स्वास्थ्य चौकी, गाउँपालिका कार्यालय, वडा कार्यालयमा डिसइन्फेक्सन को औषधिहरू छर्कने, लगायतका सुरुमा हामीले केही निर्णयहरू गरेका थियौँ।
हजुर।
त्यसै गरी आज बसेको गाउँ कार्यपालिका बैठकले भने यो कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार र राहत वितरणका लागि आकस्मिक कोष स्थापना गरेर 30 लाख बजेटको व्यवस्था गरेका छौँ।
हजुर।
गाउँपालिका अन्तर्गतका विद्यालय, वडा कार्यालय, गाउँपालिका कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरूबाट अधिकृत स्तर कर्मचारीबाट जम्मा 10 दिन र सहायक स्तरबाट 6 दिन बराबरको तलब रकम कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार र राहत वितरणका लागि सहयोग गर्ने निर्णय भएको छ। त्यसै गरी सुर्यगढी गाउँपालिकाभित्र असङ्गठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग तथा असहायहरूलाई उपलब्ध गराइने राहत सम्बन्धी मापदण्ड 2076 पारित गरिएको छ।
हजुर।
सुर्यगढी गाउँपालिकामा कार्यालयमा तयारी अवस्थामा रहने गरी अहिलेको पछिल्लो मापदण्ड सहितको पार्टिसन सहितको एम्बुलेन्स हामीले राख्ने व्यवस्था पनि गर्ने निर्णय गरेका छौँ। यो अवस्थामा कुनै पनि जुनसुकै किसिमको बिरामीहरूलाई पनि जिल्ला अस्पतालसम्म निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउने निर्णय भएको छ। त्यसै गरी गाउँपालिकामा आइपर्न सक्ने कुनै पनि किसिमको समस्या समाधान गर्न उपाध्यक्षको नेतृत्वमा 9 सदस्यीय गाउँपालिका स्तरीय एक्सन कमिटीको गठन भएको छ।
हजुर। हजुर।
राहत प्याकेजको पनि हामीले घोषणा गरेका छौँ। 2 जनासम्म भएको परिवारलाई 15 केजी दाल, 15 केजी चामल, 3 केजी
यो चाहिँ दुईजना परिवार भए सबैलाई दिनुहुन्छ कि यो चाहिँ आय स्तर निम्न भएकोलाई?
यो असङ्गठित क्षेत्रमा कार्यरत मजदुर असहाय परिवारहरूको लागि हामीले दिने व्यवस्था गरेका छौँ।
हजुर हजुर हजुर।
त्यसै गरी यस गाउँपालिकामा हामीले अब यो राहत वितरण एकद्वार प्रणालीबाट नै वितरण गर्ने जुन राज्य नेपाल सरकारको केन्द्रीय नीति छ त्यसै अनुसार नै राहत वितरण गर्ने निर्णय गरेका छौँ। यस गाउँपालिकामा सहयोग गर्न इच्छुक गैर सरकारी क्षेत्र, सामाजिक सङ्घ संस्था, व्यापारी तथा अन्य व्यक्ति लगायतलाई आह्वान गर्ने र उहाँहरूले नगद तथा खाद्यान्न सामग्री त्यसै गरी औषधिजन्य वस्तु सहयोग गर्न सक्ने भनेर पनि हामीले निर्णय गरेका छौँ। राहत वितरणलाई वस्तुपरक र एकदमै पारदर्शी बनाउनको लागि राहत प्राप्त गर्ने विवरणहरू सङ्कलन गरिसकेको र सङ्कलन प्रक्रियामा सूचना जारी गरेका वडाहरूले प्याकेज सहितको राहत उपलब्ध गराउन सम्बन्धित वडाहरूका खाद्यान्न आपूर्तिकर्ताहरूबाट 2 दिनभित्र मूल्य सूची लिने र वडा समितिबाट निर्णय गरी नियुक्त गरिएका स्वयंसेवकहरू परिचालन गरेर राहत वितरण गर्ने व्यवस्था मिलाउने पनि निर्णय भएको छ।
हजुर। सर, अनि यो क्वारेन्टाइनमा रहिरहनु भएको नागरिकहरूको तथ्याङ्क सङ्कलन भएको छ कि छैन?
त्यसै गरी
छ भने कतिजना हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ?
हाम्रोमा क्वारेन्टाइन स्थापना गरेका छौँ हामीले 2 ठाउँमा, तर हाम्रो क्वारेन्टाइनमा एकजना पनि बस्नु भएको छैन।
हजुर
बाहिरबाट आएकाहरूको लगत सङ्कलन गरेका छौँ, तर घरमै हामी सेल्फ क्वारेन्टाइनमा बस्छौँ भनेर हामीले उहाँहरूको निगरानी पनि त्यो
हजुर। कतिजना हुनुहुन्छ घरकै एकान्तवासमा रहनेहरू?
12 जना हुनुहुन्छ।
उहाँहरूको अवस्था ठिक छ?
ठिक छ, एकदमै ठिक छ।
तपाईँहरूको स्वास्थ्यकर्मी गइराख्नु भएको छ?
हामीले डेली गइरहेका छौँ। हामीले डेली उहाँहरूलाई आफै स्वयं स्वास्थ्य संयोजकले नै कल गरेर डेली उहाँहरूबाट के कस्तो अवस्था छ भनेर रिपोर्ट लिइरहेको काम भइरहेछ। त्यसै गरी हामीले यहाँ गाउँपालिकाभित्र उद्योग धन्दा, कल कारखाना योजनाहरूमा कार्यरत स्थानीय तह, जिल्ला, अन्य देशका नागरिकहरू रहेमा उहाँहरूलाई पनि राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ।
हजुर।
यी लगायतका हामीले प्रयासहरू गरेका छौँ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सुर्यगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञश्वर पाण्डे। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल नागरिक समाज नुवाकोटका अध्यक्ष बाबुराम लामिछाने। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो लकडाउनको अवस्था छ, यहाँले यो समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ?
पहिले त यो लकडाउन हामी कसैको चाहनाले वा रोजाइले भएको विषय नभएर यो एउटा विषम परिस्थितिसँग र चुनौतीसँग जुझ्ने एउटा अस्त्रको रूपमा प्रयोग गरिएको हुँदा मैले त्यसलाई सुरुमै यो लकडाउनलाई एउटा अवसरको रूपमा लिएँ। यसबाट प्यानिक हुने अथवा दुखित हुने कुरा भन्दा पनि यो लकडाउनलाई पूर्णतः पालना गर्ने, घरमै बस्ने, घरभित्रै बस्ने काम गरिरहेको छु। सुरुकै दिनदेखि म घरमै छु आफ्ना परिवारका सदस्यहरूसँग र यो बीचमा चाहिँ विशेष गरी केही किताबहरू पढ्ने र आफ्ना भाइ साथीहरूसँग टेलिफोन मार्फत सम्पर्कमा रहने, यसै गरी मेरो समय चाहिँ बितिरहेको।
नुवाकोटको सन्दर्भमा कुरा गर्ने हो भने अधिकांश नागरिकहरूले यसै गरी लकडाउनलाई सहयोग गरिदिइराखेको अवस्था छ कि के छ, तपाईँको नजरमा के छ?
अब मेरो विचारमा त हुन त म आफै पनि लकडाउनमा छु, घरभित्र छु, त्यसकारणले सबैले के गरिराख्नु भएको छ अथवा सबै ठाउँको रिपोर्ट के छ त्यो जम्मै अब मैले अहिले भन्दा कतिपय अचुवा पनि होला, तर मेरो जानकारीमा आएसम्म सुरुका दिनहरूमा चाहिँ यो लकडाउनलाई अलिकति हिकेको, अलिकति हेपेको स्थिति रह्यो। मान्छेहरू सहरमा बस्ने मान्छे अथवा अरू देशमा बस्ने मान्छेहरू पनि, विशेष गरी भारततिर बस्ने मान्छेहरू पनि घर फर्किँदा एक प्रकारको त्यो जमघट भेटघाटको वातावरण हुने, खुसियाली वातावरण हुने, केही दिन चाहिँ नि यो खुसियाली वा रमाइलोमा बिताउन खोजेको समाजले, समुदायले त्यस्तो स्थिति पनि देखियो।
हजुर।
तर अहिले पछिल्लो समय यता आउँदै गर्दाखेरि यो सञ्चार माध्यम र अरू विभिन्न माध्यमहरूबाट यो लकडाउन नै वास्तवमा यो सोसल डिस्टेन्स नै यो कोरोना महामारीसँग लड्ने, योसँग जुझ्न, यो चुनौती सामना गर्ने एउटा महत्त्वपूर्ण हतियार हो भन्ने बुझेपछि बिस्तारै यसमा सुधार भइरहेको छ। यसमा तल गाउँ टोलदेखि नै एक प्रकारको जागरण वा सचेतना पनि वास्तवमा फैलाउने काम भएको छ। अहिले हरेक गाउँमा हरेक घरमा शिक्षित मान्छेहरू हुनुहुन्छ, त्यसकारणले अहिले पछिल्लो समय चाहिँ क्रमशः यसमा सुधार भएको छ र लकडाउनलाई पालना गरेर जानुपर्छ भन्ने स्थिति देखिएको छ। विशेष गरी यो पछि हाम्रो देशमा नेपालमा केही संक्रमितहरूको जुन यो टेस्टको पोजिटिभ रिपोर्ट आयो, अब हिजोदेखि अब यो चाहिँ लोकल ट्रान्समिसनको पनि क्रम सुरु भयो अथवा दोस्रो स्टेजमा प्रवेश गर्यो भनेर भनियो।
हजुर।
यसले मान्छेलाई अझै सजग गराएको छ। लकडाउन अथवा यो घरभित्र बस्ने कुरालाई अलिकति बढाएको छ जस्तो देख्छु म।
यतिखेर स्थानीय सरकार त्यसै गरी प्रशासन, प्रहरी र स्वास्थ्य इकाइहरूले आफ्ना आफ्ना तर्फबाट जिम्मेवारी वहन गरिराखेको छ। उनीहरूको अहिलेको जिम्मेवारी र काम गराई कतिको उत्साहजनक छ अथवा चाहिँ झर्को लाग्दो छ, कसरी टिप्पणी गर्नुहुन्छ?
विभिन्न माध्यमबाट सम्पर्क भएको आधारमा, सम्पर्क र त्यसबाट प्राप्त जानकारीका आधारमा मैले के निष्कर्ष निकाल्न सक्छु भने यो वास्तवमा स्थानीय तहका पदाधिकारीहरू जो हुनुहुन्छ उहाँहरू खट्न चाहिँ खटिराख्नु भएको छ अत्यन्त, र सँगसँगै विभिन्न सङ्घ संस्था अथवा यो नागरिक समाजका विभिन्न क्षेत्रमा क्रियाशील मानिसहरू पनि खटिराख्नु भएको छ।
हजुर।
खटेर काम गर्दै गर्दा अलिकति प्रचारमुखी चाहिँ बढी हुन खोज्नु भएको छ। त्यो रहर चाहिँ यतिखेर नगर्दाखेरि पनि उनी प्रचारमुखी हुने रहरले अलिकति फेरि जोखिम बढेर जाने स्थिति पनि छ। त्यसकारणले आफै इन्भल्भ हुन नपर्ने ठाउँमा आफै इन्भल्भ नहुने, एउटा सिस्टमलाई, प्रणालीलाई त्यसलाई काम गर्न छाडिदिने र आफूले त्यसलाई मोनिटरिङ गर्ने, नियन्त्रण गर्ने काम चाहिँ जिम्मेवारीमा रहेका मानिसहरूले गर्नुपर्छ। काम चाहिँ कस्तो छ भनेदेखि अब यो क्वारेन्टाइन अहिले त सबभन्दा ठुलो कुरो क्वारेन्टाइनको तयारी गरेर राख्नुपर्ने, यो संक्रमितहरू देखिए, शङ्कास्पदहरू देखिए भने उनीहरूलाई तुरुन्त ल्याएर क्वारेन्टाइन गर्नुपर्ने स्थिति, अब यसको व्यवस्थापनमा अलिकति बढ्ता जोड दिनुपर्ने स्थिति छ।
हजुर।
पछिल्लो समय चाहिँ यो राहत इत्यादिमा अलिकति बढ्ता रमाएको जस्तो देख्छु म सबै।
हजुर।
वास्तवमा त्यो कुरो अब बजार क्षेत्रमा नाङ्लो पसल राख्ने, मजदुर गर्ने यस्तोमा वर्गका मान्छेहरूलाई चाहिँ त अहिले खानेकुराको समस्या अस्ति नैदेखि भइसकेको छ।
हजुर।
गाउँमा खेतीपाती गर्ने मान्छेहरूको आजै त्यो स्थिति आएको छैन। अब यो कति लम्बिँदै जान्छ, त्यो सङ्क्रमण यसले कस्तो स्थिति लिएर आउँछ, भोलि अत्यन्त भयावह स्थिति पनि हुनसक्छ।
हजुर।
त्यतिखेर त अझ घनीभूत रूपले यी कामहरू गर्नै पर्ने हुन्छ। त अहिले चाहिँ काम गरिराख्नु भएको छ। यो बेला अब्जस दिने कुरा भन्दा पनि अलिकति प्रोत्साहन दिने, करेक्सन गराउने दायित्व हो हाम्रो। खटिराख्नु भएको छ उहाँहरूलाई पनि, उहाँहरूको पनि त शरीर हो, सङ्क्रमणको एउटा जोखिम छ, त्यो सबै जोखिम मोलेर पनि खटिराखेका मान्छेहरूलाई अहिले आलोचना गर्ने वा क्रिटिसाइज गर्ने कुरा होइन, तर उहाँहरूले आफूलाई कतिपय ठाउँमा चाहिँ नि जोगाएर अलग भएर सोसियल डिस्टेन्सिङ त उहाँहरूलाई पनि चाहिन्छ नि।
हजुर।
एउटा आम सर्वसाधारण मान्छेलाई चाहिँ नि सामाजिक दूरी कायम गर्नुपर्ने, जनप्रतिनिधिहरूलाई अलिकति व्यक्तित्व उठेको मान्छेहरूलाई चाहिँ नपर्ने भन्ने कुरा होइन। यो सबैलाई उत्तिकै आवश्यक छ र सबैले पालना गर्नुपर्छ। त्यसमा चाहिँ अलिअलि कमजोरी भएको देख्छु म।
अन्त्यमा केही भन्नुहुन्छ?
यो सङ्कट हो, एकातिर हामी मानव जगत छ, एकातिर मान्छे छौँ, अर्कोतिर कोरोना छ। सिङ्गो मान्छे र कोरोनाको बिचमा यो लडाइँ भइराखेको बेलामा आफू आफू बिचमा कुनै हाम्रा राजनीतिक प्रतिस्पर्धाहरू होलान्, विचारका चाहिँ नि द्वन्द्वहरू होलान्, आग्रह होला, पूर्वाग्रह होला, ती कुनै पनि कुरालाई अहिले अघि सार्ने बेला छैन। सबै एक भएर यो महामारीसँग, यो शत्रुसँग लड्नुपर्ने बेला हो। र यतिखेर यो जिम्मेवारीमा रहनेहरूले पनि सबैलाई समेटेर अगाडि बढ्न, यो चुनौतीको सामना गर्न अथवा यो लडाइँ लड्न कोसिस गर्नुपर्छ। किनभने मान्छे त्यस्तो जात हो, त्यस्तो प्राणी हो जसले जिम्मेवारी पाएन भने ऊ विद्रोही बन्न खोज्छ।
हजुर।
त्यस कारणले मानिसलाई विद्रोही बन्न अथवा विरोधी बन्नबाट जोगाउने राम्रो तरिका भने चाहिँ उसलाई जिम्मेवारीमा लिएर आएर राखिदिने कुरा हो।
हजुर।
जिम्मेवारीमा हुनेहरूले पनि सबैलाई समेटेर यो जिम्मेवारी बाँडफाँड गर्दै एकाकार भएर जान कोसिस गर्नुपर्छ। जिम्मेवारीमा नरहेकाहरूले पनि जिम्मेवारीमा आउने र यसलाई सहयोग गर्ने गर्नुपर्छ। यहाँ विरोध र आग्रह पूर्वाग्रहको चस्माले हेरेर अगाडि बढ्ने होइन। सिङ्गो मानव जगत एक भएर कोरोनासँग लडिरहेको बेलामा हाम्रो समाजका सबै वर्ग, पेसा, जात, जाति, धर्म, सम्प्रदायका मानिसहरू एक भएर अगाडि बढ्नुपर्छ। र विशेष गरी सरकारले धेरै दृष्टिकोणले विचार गरेर केही नियमहरू, आचार संहिताहरू बनाएको हुन्छ, त्यो पूर्ण रूपले पालना गरेर जानुपर्छ।
हजुर।
त्यसमा तर्क वितर्क धेरै गर्नुभन्दा पनि अहिले पालना गर्ने र सघाउने बेला हो। म सबैसँग यसका लागि आग्रह गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल नागरिक समाज नुवाकोटका अध्यक्ष बाबुराम लामिछाने।
कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरबी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमको यो श्रृङ्खला अहिलेलाई यति नै। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा नयाँ विषय र नयाँ अतिथिसित गरिएको संवाद र नुवाकोटमा कोरोना भाइरसको अपडेटको साथमा उपस्थित हुनेछु। म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। नमस्कार। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास।